नक्कली कपाल लाउने।
नक्कली कपाल कहिले लाउनु भएको थियो नक्कली कपाल? फाइनल्ली भेट भयो है देवर बाबुसँग साथीहरू।
त्यो घन्टी चाहिँ दबाउन नछोड्नु होला कसै। भाउजूलाई लाइक गर्नु होला हो। काठमाडौँमा मलाई नि दुईटा केटीले कस्तो बिल्ला हानेको।
हेलो साथीहरू, नमस्ते तपाईँहरूलाई मेरो गीता भ्लग च्यानलमा। आज चाहिँ हामी तिन आमा छोरा छोरी भएर कहाँ जाँदैछौँ त भन्दाखेरि देवर देउरानीहरूको घरतिर जाँदैछौँ। है साँझ पख आज त बाबुको गाडी पनि ढिलो आयो, हतार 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 सत्तेर जाँदैछौँ। बाबुले चाहिँ म खोलामा लिन आउँदैछु भन्दै हुनुहुन्छ। घर राम्रोसँग चिन्दैन कि मैले, त्यसैले। हेलो बाबु, के छ?
हाई, ठिक छ।
अङ्कल अन्ती घर जान एक्साइटेड छस्?
अँ, बल खेल्ने हो त।
अङ्कल कोसँग?
दादासँग।
दादाको नाम के हो रे?
प्रितम।
अनि दादा
त्यहाँ दादा मात्रै हुनुहुन्छ नि।
दादा दिदी।
सबैजना।
अनि तैँले अङ्कललाई चिन्छस्?
त्यहाँ हेर्नु नक्कली कपाल लाउने।
नक्कली कपाल कहिले लाउनु भएको थियो नक्कली कपाल?
मनपर्छ त अङ्कल के त्यहाँ नक्कलीको लामो कपाल लाउनुहुन्छ त, अनि वास्तवमा सानो कपाल छ।
हो, ए ल ल, चिन्दो रहेछस् त। अनि खुसीले नाच्यौ त तिमीहरू त अङ्कल घर जाने भन्दाखेरि नि?
कहिले नाच्नु?
नानी त नाच्यौ त अनि।
नाचेको थिएँ।
अँ
म जाने भनेर।
ए भनेर नाचेको थिएँ त मैले। के साथीहरू, खास यिनीहरूलाई यताउति नै हिँडाल्दैन है बुझु। के हो त गादेहरू उलिक नबाख्रा नर्छाजे बुजुको बाख्राहरू है साथीहरू। अहो त गादेहरू दिबो का के बासी त कान्छा भो ए ओजा जेठा विदेश नि हुडले दिबो काइ दागा नखल जे
एकदम कता मिन खिचु
चार्ज निल जसो नि
क्याउ रे मेरे
आया नबाख्राहरूको त चाउ चार दे हार छाजे न बुझु।
हा आउ तो बता तो
कता आमामामा, बुजुले त कति ठुलो आँप दिनुभयो।
कहाँबाट तिम्रो
झोलामा हालो परि
बुजुको आफ्नै हो।
कहाँ घरमा छ कहाँ हो?
बुजु के यहाँ लिउनाको बुजु हो क्या यहाँ?
हो भोलि तिनीहरू चाहिँ यति हो।
होइन, यति होला नि बिचरा खाने भनेर ल्याउनु भएको थियो होला।
अँ
ए
झोलामा हालो झोला मान्छेले
बुजुले झोलामाल बुजुले आँप दिनुभयो यत्रो माङको, अनि खुसीले।
ओ या तिमीले।
ल त साथीहरू, हामी हिँड्दै गर्दाखेरि बुजु भेटिनु भयो। बुजुले त यति ठुलो आँप दिनुभयो क्या, अनि बाबु त खुसी खुसी समायो। हेलो सानो, हेलो हेलो मेरो बेबीहरू, मेरो दुःख सुख बिसाउने चौतारीहरू हुन् यिनीहरू। यिनीहरूलाई नै गाली गर्ने हुन्छ, यिनीहरूलाई नै पिट्ने हुन्छ साथीहरू। अनि यिनीहरू नै भएनन् भने त जिन्दगी छैन नि फेरि मेरो त।
के खेल्दा बढी मजा आउँछ।
यता आइज नि बाबु, यता यता आइज। हामी चाहिँ भ्लग खिच्दै खिच्दै जान लाग्छौँ। कान्छा कहाँनिर भेटिनुहुन्छ थाहा छैन, कहाँनिर भेटिनुहुन्छ। धेरै समयपछि भेट हुन जाँदैछ देवर बाबुसँग। I am so excited. जस कोही त रहेछ हामीलाई सम्झिनेवाला फिल भइरहेछ। आजै आउनुभएको अनि आजै साँझ भेटौँ, अब गफसप गरौँला भनेर बोलाउनु भयो। अनि म त आज आउँदिनँ बरु भोलि आउँछु भनेको, होइन आजै आउनु, बच्चाहरू पनि खेल्छन् भन्नुभयो।
मम्मी त्यहाँ पानी छन्, मम्मी त्यहाँ पानी छ के के हो त्यो धानमा?
पानी छ।
त्यही भएर यस्तो देखाएको
खै कहाँ छ? कहाँ? हेलो भन, हेलो भन, उहाँ गरिदिउ। अनि यो चाहिँ दादासँग बल खेल्ने भनेर उसको बाबाले पठाइदिएको बल बोकेर यहीँ दिइरहेको छ यो।
रातो कलर फेरि भरेमा छ।
पहिला पनि यहाँ हुँदा नि किनेर छोडिदिनु भएको थियो उता बल। अनि यो फेरि अस्ति पठाइदिनु भएको त बल लभर फुटबल है बाबु, फुटबल लभर भएर हैरान छ हो साथीहरू। आया मैले चाहिँ नानी बोकेकोले धौ पनि भइरहेछ। यस्तै छ हो, यस्तै छ, यस्तै छ। धानबारी, धान बारीहरू पनि पुरा हरियो भएको छ, तर यो साल पानी नपरेकोले खासै गतिलो छैन।
सबैभन्दा सानो नि नि मम्मी। मम्मी के अरे बुर्सा भयो सानो चौध हो नि,
अङ्कलसँग कहाँनिर भेट हुन्छ होला।
यता हो नि।
पानी।
अब बलको सुरक्षा चप्लीमा
हामी गई जाँदैछौँ, आउँदैन के डर प्वाख भ्यागुता होला नि।
भ्यागुता आयो नि फेरि। होइन, भ्यागुताले म दिन्छु। भ्यागुता पनि खुट्टा लगाइदिनु।
बाबु मेरो छोरा, मेरो हिरो।
मम्मी बिग्रियो मन्जु।
यस्तो छ है हजुरहरू, यहाँ यतातिरको भ्यू। यसलाई चाहिँ सेवार खोला भन्छन्। सेवार खोला वरिपरिको धान खेती हो यो चाहिँ। जस राम्रो भएर रहेछ। अस्ति भर्खर रोपेको धान यति राम्रो भएर रहेछ। सेवार खोला आइसक्यौँ। बाबुलाई त कतै देख्दिनँ त म त, कहाँ हुनुहुन्छ कुन्नी? आए भ्लग खिच्दै आउनुहुन्छ भनेर लुक्नु भएको कि छ्या के किराहरू हो आँखानिर। Thank you so much बुढा, फेरि पनि आइया।
Thank you so much बुढा, ठोकी पनि जाकी भयो।
त्यहाँनिर आउनु लाग्नु भएको छ, त्यहाँ होइन पारी आउनु लाग्नु भएको छ, पारी।
त्यो
हिँड हिँड। Thank you so much बुढो, सेल्फी स्टिक पठाइदिनु भएकोमा मलाई इजी भइरहेछ। हामी चाहिँ जाँदैछौँ बाबुको घर, पारी आउँदै हुनुहुन्छ।
बाबाले पठाइदिनु भयो।
बाबुहरू आइसक्नु भएको रहेछ, पारी आउनु भएको छ, आउँदै हुनुहुन्छ मेरो देवर। फाइनली भेट भयो।
के हिस्सा खानुहुन्छ? यत्रो बड्डो भएर पनि वेट खानुहुन्छ?
ओइ अङ्कललाई त्यसो जिउ गर्नु, अङ्कललाई जिउ गर्न जा। फाइनल्ली भेट भयो है देवर बाबुसँग साथीहरू।
धेरै हिस्सा नखानु, बाबाले गाली गर्नु तपाईँको छोरालाई भन्नु।
हो हो ल
ओइ बिस्तारै बिस्तारै। अङ्कललाई जिउ गर्यो कि गरेन यो? अर्को देवर बाबु है साथीहरू। नमस्ते नमस्ते,
ओए नानु,
अर्को छ घरमा चामल चामलवाला
हेलो, नमस्ते नमस्ते, welcome छ नेपालमा रे।
चाइनिज मान्छे,
हाम्रो भ्लगमा
हेलो सानो, हेलो हेलो,
चाइनिज मान्छे नेपालमा।
हेलो नमस्ते गर ठुलो
चाइनिज त छन् सबै यहाँ,
हे ठुलो
कतिखेर आउनुभयो?
नेपाली छन् त
जिउ
ऊ चाइनिज
नमस्ते, भाग्यमानी हुनु
सबै चाइनिज छन् त,
मम्मी, ऊ चाइनिज,
है। खै
सबै चाइनिज छन् त।
चाइनिज थाहा छ।
अङ्कल हो, अङ्कल चाइनिज भन्ने नि अङ्कल होला।
सानो निरायो
बोक्या छु।
ओए नानी
फाइनल्ली भेट भयो। हाई साथीहरू, जाँदैछौँ अब हामी।
त्यसलाई दिन म बोकिदिन्छु।
हाई फाइनल्ली हामी तुरुन्त पुरा आइसक्यौँ है साथीहरू। ए देवरहरू के एक एक शब्द बोलिदिनु त मेरो च्यानलमा।
10,000 आएन, एक चौधो छ
ल उता भनिदिनु।
के भन्ने,
हेलो गाइस, हो
हेलो, मेरो च्यानलमा
नमस्ते भन्ने।
हाम्रो भाउजूको के अरे
स्वागत छ बाबुलाई।
स्टार्ट गरिदिन्छु मैले।
च्यानल गीता भ्लग च्यानल।
च्यानलमा यसो सब्सक्राइब गरिदिनु होला, यसो त्यो घन्टी चाहिँ दबाउन नछोड्नु होला कसैले।
ए थाहा पाएँ, चाइनिज
यहाँ चाहिँ मेरो कान्छा ससुराको जेठो छोरो है साथीहरू, मैले चिनाउँदैछु।
चाइना
क्या चाइनामा
के थाहा पछि पछि यहाँहरू नि हुन सक्नुहुन्छ नि त।
हामी पनि आउन सक्छौँ तपाईँहरूको सामुनि रे।
यहाँ त सेम चाइनिज हुन्छ, सेम चाइनिज।
त्यही त, यस्तो गजब छ यताको भ्यू चाहिँ।
चाइनिज त हुन्छ रक्सी खाइ खाइ अनि मम्मी खानुहुन्छ
रक्सी खानमा
हामी मान्छे भन्दा पछाडि भ्यू चाहिँ राम्रो छ, यहाँ मान्छे चाहिँ
पहिला त्यो पहाडमा कति
अब
राम्रो छैन।
मान्छे पनि हेन्समै हो नि फेरि, हेन्समै भएर देउरानी पछि लागेको क्या।
माप्ने
ए यस्तो छ यताको। अनि
त खाने नाम।
हेलो बाबु,
म गरेन र
हेलो
welcome छ मेरो गीता भ्लग च्यानलमा।
हजुर, अरू
हाम्रो चाइनिज हुनुहुन्छ,
के भयो? यहाँ
च्यानललाई सब्सक्राइब गर्नु होला एकदम। यहाँ भाउजूको
लोकल चाइनिज होइन, प्योर चाइनिज होइन, लोकल चाइनिज।
मलाई लाइक गर्नु होला भन्नु न आफूलाई।
मलाई कहाँ लाइक गर्नु त भाउजूलाई लाइक गर्नु होला अरे।
प्योर चाइनिज, चाइनाको मान्छे नेपालमा आएको।
रिदम हल्ला नगर न छोरा।
भाउजूको च्यानललाई सब्सक्राइब गर्ने, एकदम राम्रो भ्युजहरू दिने क्या, एकदम अगाडि बढाइदिने।
मैले नै गरेको छैन सब्सक्राइब भन्नु न फेरि।
मैले त अहिले भर्खर थाहा पाएँ त।
होइन, मैले लिङ्क सेयर गर्दै थिएँ, तपाईँले नथाहा पाएर होला।
काठमाडौँमा मलाई नि दुईटा केटीले कस्तो बिल्ला हानेको, लास्टमा चाइनिजहरू पनि नेपालमा आएर रहेछन् भन्दै क्या बिल्ला हानेर।
होइन, गोरो हुनुहुन्छ नि त तपाईँहरूको भाइपति, ह्यान्डसम त ह्यान्डसम हो नि फेरि।
ओके चाइनिज।
चाइनिज यस्तो कपाल यस्तो पारेर हिँडिरहेको थिएँ, चाइनिज लास्टमा यस्तो पारेर हिँडिरहेको थिएँ, केटीहरूले त चाइनिजको पनि नेपालमा आएर रहेछ नि त भन्दो रहेछ।
झन् केटीहरू मक्ख फेरि। तपाईँ मक्ख कान्छा, हँ मक्ख हुनुभयो तपाईँ फेरि।
म त मेरै बिल्ला हान्दा त म त के भन्नु र।
यहाँको बिल्ला हान्दै प्योर चाइनिज।
ए काठमाडौँमा चाहिँ मेरो देवर बाबुलाई चाहिँ चाइनिज भनेर साथीहरू।
अनि फेरि पठाउले पनि पठाउ रोकेको, पठाउले के भन्छ भने चाहिँ नेपालीमा बोला त म त फोनमा बोलिरहेको छ भनेर मैले चाली गरेर उसको जवाबै दिएन। लास्टमा चाहिँ म त तपाईँलाई चाइनिज सम्झेको, त्यही भएर त तपाईँले मेरो नेपाली बुझ्नु भएन कि भनेर चुप्प लाएर बसेको हुन्छ पठाउले।
होइन, आँखाहरू पनि चिम्से चिम्से अनि गोरो गोरो त्यस्तै लाग्यो होला नि त। अहिले फेरि विदेशीहरू पनि हाम्रो देशमा टन्नै आउँछन् नि त, त्यही भएर पनि हो क्या।
फेरि नेपालमा चाइनिजहरू धेरै छन् त अहिले काम गर्नेहरू, रोजगारको लागि आएको छन्।
त्यही त, ल, धेरै समयपछि भेट हुँदा कस्तो लागिरहेछ त फ्यामिलीसँग?
हाम्रो एकदम फ्यामिली, आफ्नो फ्यामिली भेट्दाखेरि जसलाई पनि खुसी नै हुन्छ आफ्नो फ्यामिलीमा मेम्बरहरूसँग भेट्न पाउँदा, किनकि धेरै लङ टाइम 2 इयर्स पछि भेट भइरहेछ।
तर मलाई चाहिँ 100% थाहा थियो कि तपाईँ आएर अरू कसैले नसम्झे पनि तपाईँले चाहिँ हामीलाई सम्झिनुहुन्छ थाहा थियो। अनि बिहान नयाँ नम्बर जाँदाखेरि पनि पक्कै बाबु आउँदै हुनुहुन्छ, काठमाडौँतिर घुमिराख्नु भएको छ, फोन त गर्नुहुन्छ। मैले त किन गरौँ, म त भाउजू हो नि फेरि होइन, म त फेरि भाउजू हो नि। अनि
किनकि हामी अब अहिले सानो भएपछि हामीले पनि अब किनकि रेस्पेक्ट पनि गर्नुपर्छ, आफ्नो ठुलो मान्छेलाई रेस्पेक्ट
होइन, thank you so much, आएर हामीलाई सम्झिनु भयो, खुसी लाग्यो।
जे भए पनि अब जति नै टाढा भएपछि पनि फ्यामिली मेम्बरमा अब सम्झेपछि मिस गरेपछि त्यति नै खुसी कुरो हो।
त्यही त, त्यही भएर हामी आज चाहिँ तुरुन्तपुरतिर हाम्रो जेठा ससुराको घरतिर है हामी चाहिँ। यहाँ चाहिँ विवाहित हुनुहुन्न, भ्याकेन्सी छ है साथीहरू। हाम्रो देवरले बिहा गर्नुभएको छैन। अब कोही मेरो देउरानी हुन इच्छुक हुनुहुन्छ भने जोडिन सक्नुहुन्छ। हाई भन्ने क्या छ।
चाइनिजसँग।
आइ वाउ साथीहरू, सनसेट डुबिसक्यो है साथीहरू। आमामामा, यस्तो देखेको छ। के हो त्यो फलेको चाहिँ?
आँप। ऊ त्यहाँ कि त्यहाँ
यो के
हो कान्छी,
त्यो बक्खो कि के हो
फलेछन् र। ए यता हो बाटो त यहाँसम्म रहेछ, उता नरहेछ नि। आमा कस्तो मजाको मकैहरू।
त्यो लोकेसन पिर्ने
सुलाई सागरलाई लोकेसन पठाइदिने कुरा भइरहेछ है।
हिँड्थ्यो नि अघि
आमामामा, त आरुको बोट पनि रहेछ, खत्रै ठाउँ रहेछ त यतातिर।
खै पुग्नु?
म त यहाँ पहिले चाहिँ छिरेको बाटै बिर्सेँ, अरू उताको बाटो छिरेको।
आइ ए अरू बाटै बाटो नगएर हामी त तपाईँहरूको घरभित्र पो छिरेछौँ हौ बहिनी। ऐ सानो सानो, म त फेरि अर्कोचोटि आउने बेला त बिर्सिन्छु कि क्या हो। कस्तो मकै मकै रहेछ यता नि। आमामामा,
यो हाम्रो
यो चाहिँ बोरी फलिसकेको रहेछ त, टन्नै बोरी फलिसकेको रहेछ त।
हजुर खाने भएको छ।
कहाँ खेल्ने त बल?
भुइँली यहाँ त बल खेल्ने ठाउँ छैन त बाबु।
माथि खेल्छन्।
यही हो हाम्रो जेठा ससुराको घर हो यो चाहिँ है। हेलो हेलो हेलो, के हुँदैछ यहाँ, के हुँदैछ? आयौँ हो हामी त। नमस्ते फुपू, बुजु ज्यू गर, बुजु ज्यू गर बाबु।
खेल्ने ठाउँ छैन। माथि पानी छ। खेल्ने
यता अन्ती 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 बाबु, अन्ती ज्यू गर के चिन्दैनस् क्या अन्तीलाई?
राम्रो ठाउँ छैन।
देउरानीको घर है फाइनली आइयो, कति वर्षपछि यहाँ।
झोला राखेर भयो।
विदेशको कोसेली नानीले खाँदैछ है साथीहरू है। अन्तीले भनेको। हँ? ए चक्लेट यति धेरै, वा my God. होइन, त्यो त अरूलाई दिनुपर्छ छोरी, त्यस्तो गर्नु हुन्न। ओ म ढुक्यो अब म कति धेरै आयो, कति धेरै आयो नि।
लाइट बन्द गर त।
गर्ने होइन होस् अहिले नानी रुन्छ।
अनि आमा मेरो खुट्टा खाइदिए। सुम्नी सुम्नी हानिदिन्छु।
किन चल्छौ त तिमीहरू?
नानी अब माथि सुत्न जा।
जा योसँग।
हातदेखि नतान्नु नानी, हातदेखि नतान्नु, हात फुस्किन्छ नि यसको त।
ए मारे मारे।
तिमी मम्मीसँग सुत अनि हामी पनि सुत्छौँ हस्।
जा जा।
गुड मर्निङ साथीहरू। उठ्यो है अब कतिखेर जाने घर हो। अब उठियो बल्ल, 6 बजिसकेको रहेछ। अब घर जानुपर्छ। देउराहरूको घरदेखि साथीहरू यस्तो छ यहाँ, बिन्दास पाराले सुतिरहेछ एउटा। तिनताको हालत यस्तो छ। साँझ चल्ला चल्ला वाक्क लगाएर गाली गरेपछि बल्ल सुतेँ। अहिले यो ताल छ यिनीहरू। हामी चाहिँ अब घर फर्केको बाटोमा छौँ। बाबु हेलो, गुड मर्निङ। कस्तो लाग्यो त अङ्कल अन्टी घर? अलि नजिक आइज त। हँ, रमाइलो लाग्यो? फुल इन्जोय लिएस् त दाईहरूसँग नि। म त तिमीहरूको भिडियो बनाइरहेको छु रातिको, तिमीहरूको चर्ती कला लुकेर, बुझिस् नि। अब चाहिँ छिटो छिटो जाने अनि होमवर्क गर्ने अनि स्कुल कुद्ने। हस् ल त साथीहरू, हामी देवर देउरानीको घर गएर मिठो मिठो खानेकुराहरू खाएर घर फर्किसक्यौँ। Thank you so much देवर देउरानीलाई इन्भाइट गरेकोमा। आजलाई यति है साथीहरू, मेरो भ्लग यहीँ अन्त्य गर्दछु। बाई बाई साथीहरू,